नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संयुक्त सरकारको विकल्प नभएको बताएका छन्। प्रजातान्त्रिक विचार समाजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा देउवाले कंग्रेस ठूलो पार्टी भए पनि बहुमत नभएकाले मिलेर सरकार बनाउनु पर्ने बाध्यता रहेको बताएका हुन्।
आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। उपस्थितज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
उनले कंग्रेस एमालेको संयुक्त सरकारका केही कमी कमजोरी भए सुधार गर्दै अघि बढ्नुको विकल्प नभएको बताए।
डाक्टर कुसुमा श्रेष्ठज्यूलाई प्रदेश
सभापति देउवाले अहिलेको प्रणालीमा कुनै पनि दलको बहुमत आउन गाह्रो हुने भएकोले मिलेर सरकार बनाउनु पर्ने र मिलेरै चुनाव लड्नुपर्ने बाध्यता रहेको उल्लेख गरे।
मध्य प्रदेश उपाध्यक्ष प्रदेश उपाध्यक्ष श्री भरतज्यूलाई यस्तै लुम्बिनी प्रदेश उपाध्यक्ष हार्दिक अनुरोध गर्दछु र यस्तै गरी
हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी छ, त्यहाँ बहुमत छैन। त्यसकारण बहुमत पुग्न सम्भावना नरहेको पार्टी कसै कसैसँग कोलिसन सरकार जसलाई भन्छ नि, संयुक्त सरकार बनाउनु पर्ने आवश्यकता छ, बाध्यता छ। त्यसकारण चाहिँ नि अहिलेको बेला हाम्रो एमाले सिद्धान्त सरकार छ। ओलीजी पनि धोक पाएकै व्यक्ति हो। वास्तवमा हामी जेलमा सँगै बसेका थियौँ, जेलभित्र पनि जेल गोलघर भन्थ्यो त्यहाँ, त्यसमा राखेको पार्टी पनि केही साथीहरू धोक पाएर पढेका साथीहरू। त्यस कारण चाहिँ नि अहिले हाम्रो जो सरकार छ, संयुक्त सरकार छ, अब यसमा के कमी कमजोरी होला हामी सुधार्दै जाँदैछौँ। र साथसाथै यसबाट चाहिँ नि अगाडिको दिनमा पनि अझ चाहिँ नि अगाडि बढाउने कामहरू गर्दैछु। अरू चाहिँ नि जहाँसम्म कुरा हो।
हार्दिक अनुरोध गर्दछु र यस्तै गरी।
सभापति देउवाले देशमा समावेशी संविधान रहेकाले सबैको प्रतिनिधित्व संसदमा रहेको जिकिर समेत गरे।